र हामीसँग जतिजना पनि एसोसिएट्सहरू हुनुहुन्छ, उहाँलाई लिएर हामीले एउटा कसरी के गर्ने, हाम्रो पुरा सालको एकपल्ट मिटिङ र हाम्रो एउटा सानो कोकटेल डिनर जस्तो हुन्छ। र बेसिकली फक्स रियल्टर्स हामीले 2012मा हामीले एउटा हाम्रो यो जमिनको कामलाई चाहिँ हामीले एउटा अर्गनाइजेसनलाई स्ट्रक्चर वेमा काम गर्ने कसरी गर्नुपर्ने भन्ने एउटा पहल थियो हाम्रो 2011-12मा। त्यति बेला हाम्रो तिनवटा कम्पनी मात्रै थियो जो चाहिँ प्रोफेसनली ल्यान्डको काम गर्ने। सो सिलगढीमा तिनवटा कम्पनी, चारवटा कम्पनी मात्रै थियो, अहिले त 500-600वटा कम्पनी छ। सो त्यसमा चाहिँ हामीले यो अनस्ट्रक्चर यो काम हो। यसमा के हुन्छ भने जमिनको चाहिँ स्ट्रक्चर हुँदैन कि एउटा मान्छे आयो जमिन किन्नु, यो जमिन छ भन्यो, त्यहाँदेखि त्यो जमिन कसको हो के हो, र यसलाई स्ट्रक्चरल वेमा कसरी एउटा जब देखाउने मान्छेले जसले बिचको मिडिएटरले पनि त्योसँग पनि एग्रिमेन्ट, जो कुन चाहिँ जमिन देखाउँदैछ उहाँहरूको पेपर वर्क्स, लिगल टर्म्स कसरी काम गर्ने, एउटा प्रोफेसनल वेमा कसरी गर्ने भन्ने चाहिँ हामीले त्यो पहल छ। आज हामीले हेर्दा चाहिँ सिलगढीमा बहुत कुरो चेन्जेस भयो लास्ट 10, 12, 14 इयर्समा, र त्यो प्रकारको थुप्रै प्रकारको फ्रड्सहरू पनि भयो। त्यो फ्रड्सहरूलाई पनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोबाट ल्यान्ड एन्ड रेभेन्यूबाट चाहिँ त्यसलाई स्ट्रिमलाइन गर्नु ट्राई गर्नुहुँदैछ, अनलाइन भएको छ। त्यसले गर्दा चाहिँ त्यो मिनिमाइज हुँदै जाँदैछ। तर पनि त्यसको बावजुद पनि हामीले थुप्रै कुराहरू हामीले त्यो प्रायोरिटी वाइज गरेर पेपर वर्कलाई हामीले पोइन्ट वाइज गरेर चाहिँ हामीले चेक गर्नुपर्छ र हाम्रो लिगल टिम छ त्यसको लागि उनीहरूले हाम्रो यो गरिदिन्छ। हामीले चाहिँ एक्चुली हाम्रो चाहिँ रेरा रिकग्नाइज कम्पनी हो। सो के भन्दाखेरि चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ सिलगढीमा चाहिँ अहिले मान्छेहरूले इन्डिभिजुअल नाममा रेराहरू लिएर गर्नुहुन्छ, तर हामी चाहिँ कम्पनीको नाममै हाम्रो रेरा रेजिस्टर्ड कम्पनी हो र त्यसले गर्दा हाम्रो कस्टमर्सहरूलाई एकदमै निष्फिक्र गरेर हामीसँग कन्ट्याक्ट गर्नु सकिन्छ। किन त्यसमा हामीले कम्प्लायन्स हाम्रो अलग्गै छ, किनकि हामीले आफ्नै जमिन पनि हामी डेभलप गरेर बेच्छौँ, त्यो पनि हाम्रो लिगल टिम छ, उहाँहरूले पेपर वर्कहरू गर्छौँ। लास्ट 30, 40 इयर्स, 50 इयर्सको पेपर वर्कहरू हामीले चेनहरू चेक गरेर त्यसमा हाम्रो ब्याङ्कसँग टाइअप गराएर ब्याङ्क लोन हामीले प्रोभाइड एसिस्टेन्ट गरेर त्यसको बादमा उहाँहरूलाई कसरी चाहिँ कति रिक्वायरमेन्ट छ, कहाँनिर रिक्वायरमेन्ट छ, त्यसको निड एनालिसिस गरेर चाहिँ उहाँहरूलाई हामीले ल्यान्ड प्रोभाइड गर्छौँ। हेर्नुहोस्, अब ल्यान्ड चाहिँ हामीले जहिले पनि ल्यान्ड प्लट्सहरू भयो, तपाईँको फ्ल्याट छ, कुनै पनि प्रपर्टी किन्दाखेरि चाहिँ हामीले चेकलिस्ट हामीले याद गर्नुपर्छ। हामीले कुनै पनि राम्रो एकजना एडभोकेटलाई पक्रेर उहाँको चेन, उहाँको प्रपरली एउटा प्रपर्टी सर्चिङ गर्नुपर्छ। प्रपर्टी सर्चिङ गरेपछि उहाँले रिपोर्ट दिएपछि ब्याङ्कको एम्पेनल छ कि छैन त्यो प्रोजेक्टहरू, त्यो पनि हामीले चेक गर्नुपर्छ। If the project is bank empanel, ब्याङ्कसँग tie-up छ भने त्यो अझै राम्रो हामीले सोच्नु सकिन्छ, किनभने ब्याङ्कको पनि आफ्नो लयर हुन्छ, आफ्नो लिगल टिम हुन्छ, उनीहरूले पनि रिसर्च गरेको हुन्छ र एउटा राम्रो लिगललाई एडभाइजरलाई लिएर र त्यसको रिसर्च गरेर त्यहाँदेखि त्यसको बादमा त्यो ल्यान्डमा प्रपर्टीमा टाइटल क्लियर छ कि छैन, त्यसमा गएर पोजिसन उहाँले पाउनु सक्छ कि सक्दैन, त्यसको बादमा त्यो सबै हेरेर चाहिँ ल्यान्ड चाहिँ हामी उहाँहरूलाई किन्नु, त्यसरी नै किन्नु भनेर एडभाइस गर्छौँ। र त्यो चिज चाहिँ हाम्रो टिम छ, हाम्रो एन्टायर सेटअप टिम छ, हाम्रो लिगल टिम अलग्गै छ, हाम्रो साइट भिजिट गर्ने, हामी आफै त्यो प्रपर्टीलाई हामी भिजिट गर्छौँ। आफ्नो प्रपर्टी त हाम्रो आफ्नो छँदैछ, त्यो हाम्रो बाउन्ड्री वाल गरेको हुन्छ, त्यसमा प्रपरली डिमार्केसन गरेको हुन्छ, त्यसमा रोड, इलेक्ट्रिसिटी जे पनि हाम्रो भनेर एमिनिटिजहरू दिएको छ त्यो सबै हामी दिएको हुन्छ र त्यो सबै फेसिलिटिज दिएर उहाँहरूलाई चाहिँ कस्टमर्सहरूलाई चाहिँ कुनै प्रकारको दुःख नहोस् फ्युचरमा गएर, किनभने उहाँहरूले एउटा हार्ड अर्न पैसा लिएर प्रपर्टीमा इन्भेस्ट गरेको हुन्छ। र लास्ट हाम्रो 10 सालको एक्सपिरियन्स छ कि जतिजना कस्टमर्सहरू हामीबाट लिनुभएको छ प्रपर्टिजहरू, उहाँहरूकोबाट नै हाम्रो रिपिट सेल्स भएको छ र त्यसले गर्दा हामी बेसी एडभर्टाइजमा पनि गएको छैनौँ। सो त्यो चाहिँ हाम्रो एउटा पोजिटिभ पोइन्ट हो। हाम्रो जस्तो अहिले हामीले शीतल कुटीर भनेर एउटा प्रोजेक्ट हामीले लन्च गरेको छ दुई हजार, सरी यो तपाईँको डिसेम्बरमा, ए सरी धनतेरसमा। त्यसमा चाहिँ कमर्सियल र तपाईँको रेसिडेन्सियल दुइटै हो। र म चाहिँ उहाँहरूलाई कस्टमर्सहरूलाई चाहिँ हाइली रिकमेन्ड गर्छु यो प्रोजेक्टमा, किनभने यो प्रोजेक्टमा चाहिँ एकदम ब्याङ्क अन the हाइवेमा छ र रिटर्न्सको पनि एकदमै हाइली उहाँलाई रिकमेन्ड गर्छु लिनु भनेर। र अर्को कुरा चाहिँ के भन्दा तपाईँले जुन चाहिँ डिफ्रेन्स जुन चाहिँ प्रपर्टी अब सिलगढीमा यत्रो प्राइस राइजिङ भइरहेको छ, अब हेर्नुहोस् लास्ट 5 इयर्सको 10 इयर्सको अगाडि र अब यो नेक्स्ट 10 इयर्समा चाहिँ There will be a vast difference. किन सिलगढी चाहिँ यस्तो ठाउँ भयो, जस्तो अब तपाईँको इन्टरनेसनल एयरपोर्ट्स भयो, तपाईँको एनजिपी पनि एक्सपेन्सन मोडमा छ हो। त्यसको बाद तपाईँको टोटल रेडियस हेर्नुभयो भने साउथ वेस्ट चाहिँ तपाईँको अहिले ल्यान्ड ब्याङ्क मात्रै एभाइलेबल छ सिलगढीमा। एन्टायर ल्यान्ड ब्याङ्कै छैन सिलगढीमा। यता टी गार्डन, फरेस्ट भयो। सो साउथ वेस्टपट्टि जति पनि डेभलपमेन्टहरू हुँदैछ, रेसिडेन्सियल कमर्सियल प्रपर्टिजहरू आउँदैछ, जस्तो अब कावाखालीमा ठुलो प्रोजेक्ट छ, 40 एकर ल्यान्ड्समा उहाँहरूले, 80 एकर्स ल्यान्डमा उहाँहरूले गर्नुहुँदैछ। त्यो प्रोजेक्ट्सदेखि उता तपाईँको जति पनि रेसिडेन्सियल प्रोजेक्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट सानो ठुलो डेभलपर्सहरूले गरिरहेको छ। र त्यसले गर्दा चाहिँ नेक्स्ट 5 इयर्समा हेऱ्यो भने चाहिँ रेसिडेन्सियल प्रपर्टिज चाहिँ ल्यान्ड ब्याङ्क चाहिँ एकदमै अब एन्ड टु एन्डमै आइसकेको छ। अब त्यसले गर्दाखेरि जब तपाईँको सप्लाई छैन भने डिमान्ड बढिहाल्छ, त्यसले गर्दा प्राइस तपाईँको बढ्ने चान्स चाहिँ एकदमै हाइली हामी भन्छौँ। र त्यसले गर्दा चाहिँ अब नेक्स्ट हामी एडभाइस गर्दा चाहिँ हामीले 20 किलोमिटर्स रेडियसको बाहिर पनि तपाईँले इन्भेस्ट गरेर सस्तोमा जमिन लिएर तपाईँले रिटर्न एक्सपेक्ट गर्नु सक्नुहुन्छ। जस्तो हामीले अहिले 2.5 lakhs पर कट्ठादेखि स्टार्ट छ, हाम्रो सयपत्रीको सेकेन्ड फेजमा छ। सो 2.5 lakhs, अब हामीले यो प्राइस पनि त्यसमा अलिकति राइज गर्दैछौँ, किनभने हाम्रो डेभलपमेन्ट फेज निकै अगाडि बढिरहेको छ। र सो 2.5 lakh, 3 ल्याक्सदेखि लिएर हाम्रोमा 6.5 ल्याक्ससम्म चाहिँ हाम्रोमा बजेटको प्रपर्टिजहरू छ, स्पेसली यो गेटेड सोसाइटिजमा ल्यान्डहरू। र त्यसको बावजुद पनि यदि कस्टमर्सहरूकोमा रिक्वायरमेन्ट छ कि हामीलाई कुनै पनि टाउन एरियामा, कुनै पनि जग्गामा हामीलाई रिक्वायरमेन्ट छ, प्रपर्टी चाहिएको छ, चाहे land, building, flats, commercial, residential, त्यसमा पनि हाम्रो टिम छ, हाम्रो टिमले तपाईँहरूलाई हेल्प गर्छ।